डिप वर्क तपाईको कामलाई कसरी सफल बनाउने, कसरी तपाईको कामप्रतिको फोकसलाई बढाउने भन्ने बारेमा लेखिएको एक पुस्तक हो, जसका लेखक क्याल न्युपोर्ट हुन्। एक सफल व्यक्ति बन्न र जीवनमा अर्थपूर्ण काम गर्नको लागि सबभन्दा राम्रो तरिका डिप वर्क हो। हामीले अहिले प्रोफेसनको लागि कामको क्वालिटी हेर्दैनौँ, हेर्छौँ त केवल क्वान्टिटी। यसले हामीलाई केही समय खुसी र सफलता दिए पनि यसले हामीलाई दीर्घकालीन रूपमा खुसी र सफलता भने दिन सक्दैन। यदि हामीले डिप वर्क गर्न सकेनौँ भने समय र परिस्थिति अनुसार हामीले असफलतालाई भोग्नुपर्छ। डिप वर्कले एक्लै काम गरिरहेको बेला मनलाई कतै पनि विचलित नगरी उच्च एकाग्रताका साथ काम गर्नको लागि मद्दत गर्दछ। लेखकले यस पुस्तकलाई दुई भागमा बाँडेका छन्। यसको पहिलो भागमा किन गहिरो कामले उत्पादकत्वलाई अधिकतम बनाउँछ र किन थोरै मानिसले मात्र यसको अभ्यास गर्दछन् भनेर बताउँदछ र दोस्रो भागले हामीले डिप वर्क कसरी गर्ने र गहिरो कामलाई हाम्रो जीवनमा नियमित अभ्यास कसरी गर्ने भनेर बताउँदछ। आज हामीले यही डिप वर्क पुस्तकबाट डिप वर्क के हो र यसलाई कसरी हाम्रो जीवनमा प्रयोग गर्न सकिन्छ, यसले हामीलाई दीर्घकालसम्म कसरी सफलता हासिल गर्न मद्दत गर्छ भनेर तपाईलाई बताउनेछौँ। एकैछिन सुन्नुहोस् त, यदि तपाईँ यस्तै बुकहरूको सारांश सुन्न चाहनुहुन्छ भने अडियोघर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला, जसको लिङ्क डिस्क्रिप्सनमा हामीले राखेका छौँ। त्यहाँबाट तपाईँले जीवन परिवर्तन गर्ने बुक समरीहरू सुन्न सक्नुहुन्छ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। सबभन्दा पहिले डिप वर्क के हो त्यो बुझौँ। यदि तपाईँको सामु कुनै पनि काम आयो भने तपाईँले एक तरिकाले गर्नुहुन्छ, कि त तपाईँ डिप वर्कको तरिकाले गर्नुहुन्छ कि त तपाईँ स्यालो वर्कको तरिकाले गर्नुहुन्छ। डिप वर्क, यदि तपाईँले कुनै पनि काम गर्न लाग्नु भएको छ र तपाईँले त्यो कामलाई पुरा कन्सन्ट्रेसन र पुरा फोकसको साथ गर्नुहुन्छ भने त्यो नै डिप वर्क हो। डिप वर्कले विस्तारित अवधिको लागि तनावरहित एकाग्रताको अवस्थामा प्रदर्शन गरिएको व्यावसायिक गतिविधिलाई समावेश गर्दछ। एकाग्रताको प्रयासले तपाईलाई आफ्नो क्षमतालाई अझै बलियो बनाउन मद्दत गर्दछ र तपाईलाई छोटो समयमा नै सफलता हासिल गर्नको लागि मद्दत मिल्छ। यो प्रयासले तपाईको सफलतालाई सिर्जना गर्दछ, तपाईको सिपहरूलाई बलियो बनाउँदछ। यसले तपाईको कार्य सम्पादनलाई अनुकूल पार्दछ र तपाईको उत्पादकत्व पनि बढाउन मद्दत गर्दछ। यसरी तपाईले पाएको तपाईको सफलतालाई अरू व्यक्तिहरूले सजिलै कपी गर्न सक्दैनन्। तपाई हामी जस्ता धेरै व्यक्तिले डिप वर्कको माध्यमबाट काम गर्न जानेका छैनौँ र डिप वर्क गर्न पनि सक्दैनौँ र स्यालो वर्क गरिरहेका हुन्छौँ। तपाईले स्यालो वर्क भनेको के हो त्यो जान्नुहोस्। स्यालो वर्कले थोरै ध्यान दिएर प्राय विचलित भएर गरिरहेको कामलाई जनाउँदछ। यस प्रकारको काम दोहोर्याउन सजिलो छ। यसले तपाईलाई बिना मेहनत छोटो समयको लागि सफलता पनि दिन सक्छ, तर दीर्घकालको लागि उपयोगी भने छैन। जस्तै तपाई कुनै काम गर्दै हुनुहुन्छ, त्यही समय तपाईको मोबाइलमा नोटिफिकेसन आयो र तपाईले मोबाइल हेर्न लाग्नुभयो भने, यस्तो गर्नुभयो भने तपाईको दिमाग काममा फोकस भएन। यस्तो गर्नाले कहिले पनि तपाईलाई सफलता मिल्दैन। यसैलाई हामी स्यालो वर्क भन्छौँ। तर यदि तपाईलाई सफलता मिलिहाल्यो भने पनि त्यो सीमित समयको लागि मात्र मिल्नेछ र तपाईको अरू व्यक्तिले सजिलै कपी गर्न सक्छन्। त्यसैले काम गर्ने बेलामा डिप वर्क गर्नुपर्छ भनेर लेखकले बताएका छन्। त्यस्तै तपाईको पनि यस्तै बानी हुन सक्छ जसले तपाईलाई सफल बन्न दिँदैन। तपाईले कुनै पनि काम सुरु गर्नुभयो भने तपाईले छिनछिनमा अर्को काम गर्न सुरु गर्नुहुन्छ र तपाईले गर्न लाग्नुभएको कामबाट ध्यान तुरुन्तै हटाउनुहुन्छ। यसले तपाईलाई कहिले पनि सफल हुन दिँदैन। तपाई विचलित हुनुभयो भने सम्झनुहोस्, तपाईको हातबाट पनि सफलता विचलित भयो। त्यसैले तपाईले डिप वर्क गर्नुभयो भने तपाईको काममा फोकस भए जस्तै तपाईको सफलता पनि तपाईप्रति आकर्षित हुन थाल्दछ। यदि तपाईले भ्यालुएबल र अर्थपूर्ण जीवन जिउन चाहनुहुन्छ भने तपाईले डिप वर्क गर्ने प्रयास गर्नुहोस्। लेखक क्याल न्युपोर्टले यस पुस्तकमा हामीले दीर्घकालसम्मको लागि कसरी सफलता हासिल गर्ने भनेर 4 उपायहरू बताएका छन्। ती उपायले पक्कै पनि तपाईको जीवन परिवर्तन गर्नेछन् र तपाईको पोल्टोमा सफलता आउनेछ। आउनुहोस् ती उपायहरू सुरु गरौँ। डिप वर्कको पहिलो रुल हो वर्क डिपली। तपाईले कुनै पनि काम सुरु गर्दै हुनुहुन्छ भने तपाईले डिप वर्क गर्नु एकदमै महत्त्वपूर्ण छ। तपाईले कुनै पनि काम गर्दै हुनुहुन्छ तर तपाईको दिमागमा हजारौं विचारहरू केन्द्रित भइरहेका छन्। यस्तो अवस्थामा तपाईले त्यो कामलाई वर्षौंसम्म पनि पुरा गर्न सक्नुहुन्न। त्यसैले काम गर्दा कतै पनि ध्यान केन्द्रित नगरेर आफ्नो लक्ष्यमा फोकस गर्नुपर्दछ। तब मात्र तपाईँले कुनै पनि कामलाई सजिलै पुरा गर्न सक्नुहुन्छ र तपाईँको सफलताले तपाईँलाई वर्षौंसम्म पनि खुसी राख्नेछ। जस्तै तपाईँले कुनै काम गर्दै हुनुहुन्छ भने रुटिन बनाउनुहोस्। तपाईँले तपाईँको जीवनमा डिप वर्कको लागि यो लागू गर्नुहोस्। तपाईँले डिप वर्कको समयमा दुनियाँलाई अलग राखेर काम गर्नुपर्ने हुन्छ। जस्तै मङ्कहरूले अरू कसैको पनि ध्यान नदिएर एकाग्रताको साथ आफूलाई एउटै कुरामा केन्द्रित गरेर महत्त्वपूर्ण ज्ञानहरू हासिल गर्दछन्। उनीहरू लामो समयसम्मको लागि खुसी हुन्छन्। त्यस्तै तपाईँ पनि लामो समयसम्मको लागि सफलता आफूसँग टिकाइराख्न चाहनुहुन्छ भने एक मङ्कले जस्तै गर्नुहोस् र तपाईँको जीवनमा महत्त्वपूर्ण नभएका कामहरूलाई कम समय दिनुहोस् वा जीवनबाट ती कामलाई हटाइदिनुहोस्। नम्बर 2, एम्ब्यारेस बोर्डम। हामीले थाहा पायौँ कि कसरी हामीले डिप वर्कलाई आफ्नो जीवनमा लागू गर्न सक्छौँ र कसरी हामीले आफ्नो रुटिन बनाउने भनेर। यो रुटिनले हर दिन तपाईँको कन्सन्ट्रेसन लेभल बढाउनको लागि मद्दत गर्दछ। रुल नम्बर 2ले तपाईँको डिप वर्कलाई इम्प्रुभ गर्नको लागि पनि मद्दत गर्दछ। लेखक क्याल न्युपोर्टले डिप वर्क पुस्तकमा दिएको टेक्निकले तपाईँको दिमागलाई रिवायरिङ गर्नको लागि मद्दत गर्दछ, किनकि तपाईँले तपाईँको काममा राम्रो तरिकाले फोकस गर्न सक्नुहुन्छ। डिप वर्कलाई धेरै राम्रो र धेरै इफेक्टिभ बनाउनको लागि तपाईँले डिस्ट्र्याक्सनको अलावा आफ्नो डिजायरको पनि कन्ट्रोल गर्नुपर्छ। हामीले तपाईँलाई भन्न खोजेको यो पनि होइन कि एकैपटक तपाईँले सबै डिस्ट्र्याक्ट गर्ने चिजहरू बन्द गर्नुहोस्। यस्तो गर्न तपाईँले एकै दिनको प्रयासले गर्न सक्नुहुन्न, तर पटक पटक यस्ता कामहरूबाट टाढा रहने प्रयास गर्नुहोस्। एटोमिक ह्याबिटमा पनि यही बताइएको छ कि तपाईँको सानो सानो ह्याबिटले ठुलो कम्पाउन्डिङ इफेक्ट लिन थाल्दछ। त्यसैले एकैपटक सबै ब्याड ह्याबिट हटाउनुभन्दा पनि एउटा एउटा गरेर हटाउने प्रयास गर्नुहोस्। आजभोलि मान्छेहरू डिस्ट्र्याक्सनको लतमा फँसेका छन्। उनीहरू साना साना कुरामा पनि डिस्ट्र्याक्ट हुने गर्दछन् र कुनै पनि काममा फोकस गर्नको लागि उनीहरूलाई गाह्रो पर्दछ। रुल नम्बर 2ले तपाईँलाई के सिकाउँदछ भने तपाईँले जुन रुल नम्बर 1मा सिक्नुभयो रुटिन बनाएर काम गर्नुहोस् भन्ने, त्यही रुटिनमा काम गर्नको लागि डिस्ट्र्याक्सनलाई हटाउनुहोस् भन्ने रुल नम्बर 2मा सिकाइएको छ। तपाईँले पनि डिप वर्कलाई अझै बलियो बनाउनको लागि यो रुललाई पनि राम्रोसँग प्रयोग गर्नुहोस्। Number 3, quit social media. हामीहरूलाई आफ्नो परिवार आफन्तसँग जोड्ने महत्त्वपूर्ण साधन भनेको सामाजिक सञ्जाल नै हो। तर हामीले सामाजिक सञ्जाललाई अर्थपूर्ण रूपमा प्रयोग गर्न सकेका छैनौँ। हामीले प्राय अरू कसैको टिकटक, फेसबुक, अरू कसैको युट्युब भिडियोहरू यही मात्रै हेरिरहेका हुन्छौँ। यसले हाम्रो जीवनलाई नकारात्मक इफेक्ट पारिरहेको हुन्छ। यदि तपाईँले आफ्नो जीवनलाई सौहार्दपूर्ण र सफल बनाउन चाहनुहुन्छ भने सोसल मिडियालाई कम प्रयोग गर्नुहोस्। हामीले सोसल मिडियालाई यदि गलत रूपमा प्रयोग गर्यौँ भने यसको कारण यिनीहरूले हामीलाई अल्छी र बेकाम बनाउँछन् र हामीले कुनै पनि काम सजिलै गरेर सम्पन्न गर्न सक्दैनौँ। त्यही कारणले सामाजिक सञ्जालहरू डिप वर्कको महत्त्वपूर्ण असरहरूको उदाहरण हुन्, लेखकले यही भन्छन्। लेखकले भने जस्तै यसले तपाईँको जीवनमा थोरै मात्र फाइदा प्रदान गरेको छ। अहिलेको समय भनेको टेक्नोलोजीको समय भएकोले धेरैजस्तो व्यक्तिलाई सामाजिक सञ्जालबाट टाढा रहनुहोस् भन्दा गलत अर्थ लाग्न सक्छ। तपाईँलाई भन्न खोजेको अनावश्यक रूपमा सामाजिक सञ्जालमा झुम्मिन छोड्नुहोस् भनिएको हो। यसले तपाईँलाई दीर्घकालीन रूपमा फाइदा गर्दैन। यदि पुस्तक पढिरहनु भएको छ भने तपाईँलाई प्रत्येक दिन 2 मिनटमा सोसल मिडियामा जोडिन मन लाग्छ र यसले तपाईँलाई तपाईँले गरिरहेको काममा ध्यान केन्द्रित गर्न दिइरहेको हुँदैन। यसले गर्दा जुन लक्ष्य तपाईँले जीवनमा लिइरहनु भएको छ त्यसलाई पुरा गर्न सक्नुहुन्न। त्यसैले तपाईँले प्रभावकारी जीवन जिउनको लागि सामाजिक सञ्जालहरूबाट ब्रेक लिनुहोस्। यदि तपाईँले सोसल मिडियामा ब्रेक लिन सक्नुभयो भने जिन्दगीमा कहिले पनि गहिरो काम र सामाजिक सञ्जालसँगै लैजान सक्नुहुन्न। यदि तपाईँ सोसल मिडियामा मात्रै झुम्मिन थाल्नुभयो भने तपाईँले कहिले पनि डिप वर्क गर्न सक्नुहुन्न। डिप वर्क गर्नको लागि सोसल मिडियाबाट टाढा रहनुहोस् भन्ने रोल क्याल न्युपोर्टले यस पुस्तकमा लेखेका छन्। Number 4, drain the shallows. The shallow भनेको हाम्रो दिमाग र जीवनमा नकारात्मक प्रभाव पार्ने कामहरू हुन्। हाम्रो जीवनमा इमेलको जवाब दिने, म्यासेजको जवाब दिने र विभिन्न खालको रिप्लाई दिने जस्ता कम मूल्यका कामहरू आइरहन्छन्। यस्ता खालको कामहरू भएनन् भने हामीलाई हाम्रो जीवन बोरिङ लाग्न थाल्दछ। तर यस्ता गतिविधिहरू हाम्रो जीवनमा त्यति धेरै महत्त्वपूर्ण पनि होइनन् भन्ने बुझ्नुहोस्।
यिनीहरू कम मूल्यका गतिविधिहरू हुन्। यदि तपाईँ डिप वर्क गर्नको लागि एकदमै फोकस हुनुहुन्छ भने तपाईँले यस्ता तपाईँको कामबाट ध्यान हटाइदिने गतिविधिलाई त्याग्नुपर्छ। तपाईँले डिप वर्क गर्नको लागि समय तालिका बनाउनुहोस् र समय तालिका बनाउँदा तपाईँको जीवनका कम महत्त्वका गतिविधिलाई कम समय दिनुहोस्, जुन तपाईँको लागि महत्त्वपूर्ण छ र जसले तपाईँको जीवनलाई मूल्यवान बनाउँछ त्यस्ता कामलाई धेरै समय दिनुहोस्। तपाईँले स्यालो वर्कको लागि कम समय बनाउनुहोस्, किनकि तपाईँले डिप वर्क गरिरहनु भएको छ भने स्यालो वर्कले तपाईँलाई कुनै बाधा नपुगोस् र तपाईँलाई लामो समयको लागि सजिलै सफलताको उचाइमा पुर्याउनको लागि मद्दत गरोस् र तपाईँलाई दीर्घकालको लागि सफलता मिलिरहोस्। हामीहरू सबैले सफलताको उचाइमा पुग्न त चाहन्छौँ, तर हामी काम गर्नको लागि त्यति मन गर्दैनौँ र काममा ध्यान केन्द्रित पनि गर्दैनौँ, जसको कारणले हामी धेरैजस्तो कामहरूमा असफल भएको मान्छौँ। तर हामीले कसरी काम गर्दा लामो समयसम्मको लागि सफलता पाउँछौँ र यस्ता सफलता पाउनको लागि हामीले कुन कुन वस्तुलाई त्याग गर्नुपर्छ भन्ने सोच्दैनौँ। त्यसैले हामीले आफूले चाहेको जस्तो सफलता पाउँदैनौँ। यदि तपाईँ आफ्नो जीवनको अन्तिम समयसम्मको लागि सफलता हासिल गर्न चाहनुहुन्छ भने तपाईँले गहिरो रूपमा काम गर्नुहोस्। गहिरो कामले तपाईँको कुनै पनि लक्ष्यहरू हासिल गर्नको लागि सहयोग गर्दछ। यसले तपाईँलाई कम समयमा धेरै कुराहरू हासिल गर्न सक्ने बनाउँछ। यो हाम्रो बढ्दो प्रतिस्पर्धात्मक अर्थव्यवस्थामा एक महाशक्ति जस्तै हो र तपाईँको जीवनको पनि एक महाशक्ति हो। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।